कहिलेकाहीँ सारा संसार हाम्रो हो जस्तो लाग्छ, अनि कहिले कहिले हामीले फेर्ने गरेको सास पनि हाम्रो होइन जस्तो लाग्छ। मानिसहरू यति विधि थुप्रिन्छन् कि कहिले कहिले हाम्रो तारिफहरू गर्छन्। तिनीहरू किन हाम्रो जिन्दगीमा आउँछन्, हामीलाई किन यति धेरै तारिफ गर्छन्, हाम्रो किन नजिक हुन्छन्, हाम्रो कमजोरीहरू किन पत्ता लगाउँछन्, अनि फेरि त्यही कमजोरीमाथि किन खेल्न खोज्छन्? त्यो त त्यही उद्देश्य बोकेर आउने मान्छेहरूलाई थाहा हुनसक्छ। तर हामीलाई चाहिँ जहिले पनि हाम्रो कुरा थाहा हुनु पऱ्यो कि जोसुकै हाम्रो जिन्दगीमा होस्, जोसुकैले जेसुकै भनोस्, you are the only one person. तपाईँ चाहिँ यस्तो एकल व्यक्ति हुनुहुन्छ जो चाहिँ तपाईँको आफ्नो जिन्दगी बाँच्न आउनुभएको हो। अनि तपाईँ यस्तो किरदार हुनुहुन्छ जो चाहिँ यति इम्पोर्टेन्ट हुनुहुन्छ कि तपाईँको मूल्य लगाउने हो भने पनि त्यो मूल्य तोक्न सकिँदैन, एकदम अमूल्य। त्यसैले आफूले आफूलाई बेकम्माको नबनाऊ, आफूले आफूलाई निकम्माको नबनाऊ, निराश नहौँ, फ्रस्ट्रेसनमा नजाउँ। पस्न त कसको मनमा को पस्न सक्छ र, होइन? हामीलाई पस्नु पनि छैन। तर आज हाम्रो उद्देश्य के हो त? त्यो उद्देश्य लिएर हामी निरन्तर अघि बढिराखौँ। जसुकैले जेसुकै भनोस्, जस्तोसुकै परिस्थिति आओस्, कसैको बिगार नगरौँ, कसैलाई नराम्रो नभनौँ। जानेर नजानेर कतिपल्ट हाम्रो पाइलाहरू चिप्लिन्छन् होला, हामीलाई सहयोग गर्ने कोही पनि हुँदैनन् होला, उल्टै हामीलाई लुटेर जाने, हामीलाई धुतेर जाने, हाम्रो सफलताको अगाडि लम्किरहेको हाम्रो गन्तव्यलाई रोक्न खोज्ने आँधीबेरी चलाउनेहरू हुन सक्छन्। तर जस्तोसुकै अवस्थामा पनि हामी चाहिँ स्ट्रङ हुनुपर्नेछ, हामी बलियो हुनुपर्नेछ, हामी अगाडि बढिराख्नुपर्नेछ। होपलेस नहुनु होला। थाकिन्छ धेरैपल्ट, शरीरमा थाकिन्छ, मनमा थाकिन्छ, विचारमा थाकिन्छ, कहिले कहिले शून्यता महसुस हुन्छ, ला मेरो को छ र, मैले किन गर्ने, के को लागि गर्ने, मेरो आफ्नो मान्छेहरू मेरो आफ्नो होइन रहेछ जस्तो हुनसक्छ। कहिलेकाहीँ बिरानो मान्छे पनि आफ्नो भइदिन सक्छ। जस्तोसुकै भए पनि विचलित नभइकन अगाडि बढ्नुपर्छ प्रियहरू, किनकि यो जिन्दगी कतिखेर अन्त्य हुने कसैलाई थाहा छैन, कसरी पायौँ पनि थाहा छैन। आज हाम्रो मर्जीले हामी यो संसारमा आएका होइनौँ नि। हामी आयौँ, समशक्ति खुल्यो र हामीले थाहा पायौँ। प्रकृतिप्रति धन्यवाद हौँ, परिवारप्रति, अनि यी प्रत्येक दिनहरू खुसी हुँदै अगाडि बढौँ, एकअर्कालाई सपोर्ट गरौँ, दुई चारजना बिग्रेकाहरूलाई हेरेर आफ्नो जिन्दगी नबिगारौँ। Keep fighting, be strong, be happy. Love you all.